एमफोकल eSewa earning in Nepal. तपाईहरु पनि एमफोकलबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाई यो भिडियो हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा मैले तपाईलाई विड्र गरेर पनि हेराउन रहेको छु अनि कसरी यसमा अर्निङ गर्ने त्यो कुरा पनि बताउन गइरहेको छु साथीहरु। त्यसैले तपाईहरु भिडियो अन्तसम्म हेरिदिनु होला। ओके साथीहरु, सबैभन्दा पहिले यो एप्लिकेसनको विड्र प्रुफ हेर्न सक्नुहुन्छ। मैले 1081 रुपियाँ विड्र गरेको थिएँ, 22 रुपियाँ चार्ज गरेर 1059 रुपियाँ मैले पाउने रहेको छु। मैले हेर्न सक्नुहुन्छ स्ट्याटस सक्सेस पनि भइसकेको छ, यहाँ कन्फर्म पनि भनेर आइसकेको छ। मैले यसमा पनि रिसिभ गरेको छु। म सिम्पली तपाईँलाई ई सेवामा लगेर हेराउँछु। ओके साथीहरु, तपाईँले यहाँ हेर्नुहुन्छ मैले यसमा पनि रिसिभ गरेको छु, 1050 रुपियाँ मैले रिसिभ गरेको छु। यसरी नै तपाईँहरू आफ्नो विड्रहरू रिसिभ गर्न सक्नुहुन्छ। अब कसरी यसमा अर्निङ गर्ने सबै कुरा आजको यस भिडियोमा बताउन गइरहेको छु। यसमा रजिस्टर कसरी गर्ने त्यो पनि बताउन गइरहेको छु। त्यसैले साथी तपाईँहरू भिडियो अन्तसम्म हेरिदिनु होला, कसरी के गर्ने सबै कुरा बताएको छु मैले। ओके साथी, तपाईँहरू यसमा रजिस्टर गर्नु तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ। सिम्पली तपाईँहरू त्यो लिङ्कमा तपाईँ क्लिक गर्दा यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरू चाहिँ एमफोकल रहेको छ, welcome to register रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। क्रिएट अ युजर नेम रहेको छ, तपाईँले यहाँ आफ्नो युजर नेम राख्नुपर्ने हुन्छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्रिएट अ पासवर्ड रहेको छ, तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। अनि कन्फर्म your password रहेको छ, सिम्पल दुईटै ठाउँमा एउटै पासवर्ड राख्नुपर्ने हुन्छ। अनि तपाईँले मेरो रिफर कोड युज गर्न सक्नुहुन्छ। मेरो रिफर कोड युज गरिसकेपछि त्यसपछि तपाईँ यहाँ चाहिँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। नेपाल सिलेक्ट गरिसकेपछि तपाईँ आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। यहाँ फोन नम्बर राखिसकेपछि त्यसपछि तपाईँले चाहिँ भेरिफिकेसन कोड रहेको छ, सिम्पल तपाईँले यहाँ भेरिफिकेसन कोड पाउन सक्नुहुन्छ। सिम्पल त्यो यहाँ राख्नुपर्ने हुन्छ। अनि तपाईँको इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राखिसकेपछि रजिस्टर नाममा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टर नाममा तपाईँले क्लिक गरिसकेपछि तपाईँको रजिस्टर हुनेछ। रजिस्टर भइसकेपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। जस्तै मेरो पहिलेदेखि आइडी रहेको छ, सिम्पल तपाईँले यहाँ चाहिँ अलरेडी have an account रहेको छ, लगइन here रहेको छ, सिम्पली लगइन हेयरमा क्लिक गर्नुपर्ने हुन्छ। लगइन हेयरमा तपाईँले क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँ आफ्नो युजर नेम राख्नुपर्ने हुन्छ अनि यहाँ पासवर्ड राखेर तपाईँले लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। म सिम्पली लगइन गर्छु, त्यसपछि म हेराउँछु साथीहरू। ओके साथीहरू, तपाईँले यहाँ चाहिँ मैले आफ्नो आइडी लगइन गरिसकेपछि त्यसपछि तपाईँले यहाँ चाहिँ एनाउन्समेन्ट रहेको छ, तपाईँले पढ्न पनि सक्नुहुन्छ। यो पढिसकेपछि तपाईँले केही जानकारी पाउन सक्नुहुन्छ। सिम्पली तपाईँहरू पढ्न चाहनुहुन्छ भने क्रसमा क्लिक गर्नुपर्ने हुन्छ। क्रसमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको यो ब्याक हुने रहेको छ। ब्याक भइसकेपछि तपाईँको हेर्न सक्नुहुन्छ यो पार्टनरहरू रहेको छ, भिआइपीहरू यसमा रहेको छ। तपाईँले यहाँ चाहिँ भिआइपी 1 रहेको छ, 100 रुपियाँ रहेको छ। यसमा भनेको 30वटा टास्क पाउन सक्नुहुन्छ, 0.22% रहेको छ तपाईँले कमिसन रेट। अनि त्यसै गरी तपाईँले चाहिँ भिआइपी 2 रहेको छ, तपाईँले 40,000 इन्भेस्ट गर्नुपर्ने हुन्छ। यसमा 40वटा अर्डर पाउन सक्नुहुन्छ एक दिनमा। अनि यसको कमिसन रेट भनेको 0.23% रहेको छ। त्यसै गरी तपाईँले यहाँ चाहिँ थर्ड अप्सन रहेको छ, लेभल 3 को रहेको छ, 1 लाख हुनुपर्ने हुन्छ यसमा। अनि तपाईँले डेली अर्डर 50वटा पाउन सक्नुहुन्छ। अनि कमिसन रेट भनेको यसमा 0.24% रहेको छ। त्यसै गरी तपाईँले चाहिँ भिआइपी 4 रहेको छ, भिआइपी 4मा तपाईँले 3,70,000 हुनुपर्ने हुन्छ। अनि तपाईँले डेली अर्डर भनेको 60वटा पाउन सक्नुहुन्छ। कमिसन रेट भनेको 0.25% रहेको छ। त्यसै गरी तपाईँ यहाँ चाहिँ भिआइपी 5 रहेको छ, भिआइपी 5मा तपाईँले 10 लाखभन्दा बढी पैसा लगाउनु पर्ने हुन्छ। यसमा भनेको डेलीको ट्याक्स अर्डर भनेको 17वटा पाउन सक्नुहुन्छ, 0.26 कमिसन रेट रहेको छ। तपाईँले यहाँ चाहिँ भिआइपी 7 6 रहेको छ, भिआइपी 6मा भनेको 37 लाख तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ। 37 लाख इन्भेस्ट गर्दा तपाईँले डेली अर्डर भनेको 80वटा पाउन सक्नुहुन्छ। यसको कमिसन रेट भनेको 0.2527% रहेको छ। यसरी तपाईँहरू कमिसनहरू पाउन सक्नुहुन्छ यसमा इन्भेस्ट गर्दा। जस्तै तपाईँहरू अब इन्भेस्ट गर्न चाहनुहुन्छ भने प्रोफाइलमा आउन सक्नुहुन्छ। प्रोफाइलमा आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ डिपोजिटको अप्सन रहेको छ, सिम्पली डिपोजिटमा क्लिक गर्नुपर्ने हुन्छ। डिपोजिटमा तपाईँले क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। अनि तपाईँले यहाँ चाहिँ अनलाइन पेमेन्ट रहेको छ, ई सेवा वालेट रहेको छ, ई सेवा वालेट रहेको छ, ब्याङ्क रहेको छ, ग्लोबल आइएमई रहेको छ, युएसडिटी इआरसी रहेको छ, युएसडी टिआरसी रहेको छ। त्यसपछि तपाईँहरू यहाँ चाहिँ नेपाल अनलाइन पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ, नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, अथवा तपाईँहरू ब्याङ्कमा पनि क्लिक गर्न सक्नुहुन्छ। म सिम्पली अनलाइन पेमेन्टमा क्लिक गर्छु अनि नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँले यहाँ एमाउन्ट राख्नुपर्ने हुन्छ, कति तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ। यसमा मिनिमम भनेको 2000 रहेको छ, म्याक्सिमम भनेको 50,000 रहेको छ। सिम्पल तपाईँले एमाउन्ट राख्नुपर्ने हुन्छ यहाँ अनि कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। ओके सर, तपाईँहरू एमाउन्ट राखिसकेपछि कन्फर्ममा क्लिक गरेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ एनपिआर 2000 रहेको छ, तपाईँको भुक्तानीको खाता रहेको छ, तपाईँको यो नम्बर राख्नुपर्ने हुन्छ। अनि तपाईँले पेमेन्ट च्यानल सिलेक्ट गर्नुपर्ने हुन्छ, पेमेन्ट च्यानलमा तपाईँ जान सक्नुहुन्छ। अनि तपाईँले यहाँ ई सेवा, आइएमपी अनि ब्याङ्क कार्ड रहेको छ। सिम्पल म ब्याङ्क कार्ड चुज गर्छु। ब्याङ्क कार्ड चुज गरिसकेपछि तपाईँको एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर राखिसकेपछि पेमेन्टमा क्लिक गर्न सक्नुहुन्छ। ओके साथी, मैले पेमेन्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले मैले जस्तै आइएमई चुज गरेँ भने आइएमईको क्युआर रहेको छ, सिम्पल तपाईँले यसमा पे गर्नुपर्ने हुन्छ। अथवा तपाईँले नम्बर पनि रहेको छ, नम्बरमा पनि पे गर्न सक्नुहुन्छ। पे गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले ट्रान्ज्याक्सन आइडी यहाँ राख्नुपर्ने हुन्छ। ट्रान्ज्याक्सन आइडी राखिसकेपछि तपाईँले कन्फर्ममा क्लिक गरेर तपाईँले कन्फर्म गर्न सक्नुहुन्छ। अनि तपाईँको डिपोजिट सबमिट हुनेछ। सबमिट भइसकेपछि उहाँहरूले एप्रुभ गरिसकेपछि तपाईँको एकाउन्टमा आउने रहेको छ। यसरी तपाईँहरू डिपोजिटहरू गर्न सक्नुहुन्छ साथीहरू। अब साथी तपाईँहरू डिपोजिट त गर्नुभयो, डिपोजिट गरिसकेपछि अब तपाईँ कति एमाउन्ट गर्नुभयो त्यसपछि तपाईँले यहाँ टास्कहरू पाउन सक्नुहुन्छ। सिम्पल तपाईँले चाहिँ 100 भन्दा गर्न चाहनुहुन्छ भने 100मा क्लिक गर्नुपर्ने हुन्छ। 100मा तपाईँले क्लिक गरिसकेपछि यहाँ अर्डर ग्र्याबमा क्लिक गर्नुपर्ने हुन्छ। अर्डर ग्र्याबमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको ब्यालेन्स जति छ त्यसको हिसाबले तपाईँ पाउन सक्नुहुन्छ। यो स्पिन रहेको छ। यसको स्पिन भइसकेपछि तपाईँ कलेक्ट गर्नुपर्ने हुन्छ। यस कति रुपियाँ पाउन सक्नुहुन्छ त्यसको हिसाबले कलेक्ट गरिसकेपछि तपाईँको अर्निङ हुने रहेको छ। दिनमा भनेको 30वटा अर्डर पाउन सक्नुहुन्छ। तपाईँ हेर्छ मेरो कमिसन आजको भनेको 81.65 रहेको छ। मैले अहिले ब्यालेन्स भनेको 1000 रहेको छ। यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। मैले 1000 विथड्र गरिसकेको छु यो एप्लिकेसनबाट आज भर्खरै। तपाईँ हेर्न सक्नुहुन्छ मैले विथड्र प्रुफ पनि हेराइदिएको छु। यसरी तपाईँहरू यो एप्लिकेसनमा काम गर्न सक्नुहुन्छ। अब तपाईँ रिफर गर्न चाहनुहुन्छ भने टिमको अप्सनमा आउन सक्नुहुन्छ। टिमको अप्सनमा आइसकेपछि इन्भिटेसनमा जान सक्नुहुन्छ। इन्भिटेसनमा गइसकेपछि तपाईँले यहाँनिर क्युआर पनि पाउन सक्नुहुन्छ, स्क्यान गरेर पनि रजिस्टर गराउन सक्नुहुन्छ, अथवा तपाईँले इन्भिटेसन कोड पनि सेयर गर्न सक्नुहुन्छ, अथवा तपाईँले लिङ्कहरू सेयर गर्न सक्नुहुन्छ। लिङ्कहरू सेयर गर्दा पनि राम्रो हुन्छ। तपाईँहरूले आफ्नो साथीलाई रजिस्टर गराउन सक्नुहुन्छ। रजिस्टर गराइसकेपछि तपाईँहरूको साथीहरूले इन्भेस्ट गर्यो भने तपाईँले कमिसन आउने रहेको छ 16%, 8%, 4%। त्यसै गरी तपाईँहरू 28% कमिसन पनि पाउन सक्नुहुन्छ यसरी यो एप्लिकेसनमा। अब तपाईँले विथड्र गर्न चाहनुहुन्छ, सबैभन्दा पहिले विथड्र गर्न तपाईँले एकाउन्ट डिटेलमा जानुपर्ने हुन्छ अथवा तपाईँ पर्सनल इन्फोमा जानुपर्ने हुन्छ। पर्सनल इन्फोमा तपाईँले गइसकेपछि तपाईँले हेर्छ विथड्रल मेथड एप्लाई गर्नुपर्ने हुन्छ। विथड्रल मेथड एप्लाई गरिसकेपछि तपाईँको विथड्र गर्न सक्नुहुन्छ। मैले पहिलेदेखि गरेको छु। सिम्पल तपाईँहरू विथड्रमा क्लिक गर्न सक्नुहुन्छ। विथड्रमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यसमा विथड्र गर्न सक्नुहुन्छ। यसमा भनेको 2% फी काट्ने रहेको छ। अनि तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ कति टास्क गर्नुभयो त्यो पनि हेराउने रहेको छ। सिम्पल ट्रान्जेक्सन पिन राखेर तपाईँहरू कन्फर्म विथड्र गरेर विथड्र गर्न सक्नुहुन्छ। मिनिमम भनेको 1000 रहेको छ। यसरी साथै तपाईँहरू यो एप्लिकेसनमा अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ गरेको ब्यालेन्स हो तपाईँहरू ई सेवा खल्ती ब्याङ्कमा तपाईँहरू विथड्र गर्न सक्नुहुन्छ। अब तपाईँहरू भिडियो कस्तो लाग्यो कमेन्ट गरेर, भिडियो मन परेछ भने भिडियोलाई एक लाइक गरिदिएर ल त साथीहरू आजको लागि यति नै, मिलौँ अर्को भिडियोमा। धन्यवाद।